नेपाली समाजले गराउँदै रहेको साकेला उँधौलीको स्थलबाट आइरहेको छु। अहिले चाहिँ साथीभाइहरूले चाहिँ मासु बोकिरहनु भएको छ।
ल, ह्याप्पी साकेला ल, दाइहरूलाई यहाँनिर स्पेसली हामीले
ह्याप्पी साकेला है, ह्याप्पी साकेला।
साकेला। यो चाहिँ प्रकृतिलाई दिनुपर्छ। ह्याप्पी साकेला। ह्याप्पी साकेला। अब खेमकोट कम्युनिटी समाजबाट आयोजित यो 2026को यो उँभौली।
अब यस्तो भनेपछि कस्तो होला?
त्यही त नि, होइन? यो भनेपछि त अर्ग्यानिक, प्योर अर्ग्यानिक होइन त?
यस्तो रातो भनेपछि कस्तो होला?
सबैजना आउनु होला।
अब यो हेरेर त थुक चाहिँ ननिलौ है।
त्यो टेस्ट गर्न त यहाँ आउनु पऱ्यो, होइन?
यो यतिको चाख्न चाहिँ यहाँ आउनुपर्छ। आइहालौँ बरु।
यता कुखुरा पनि हेर है, कुखुरा।
ढिला नगरौँ, तातो देखाउँ।
कुखुरा हेर, कुखुरा हेर।
धमाधम।
यो कुखुरा त तल झार्नु हुँदैन। अहिले धेरै माथि भयो त।
यो डढ्यो क्या नि त? उयो कुखुरा डढ्यो क्या र?
म त डढिसक्यो।
सुँगुर मात्रै डढ्दैन।
ठुलो भए त डढ्दैन, कुखुरा त
ए, बँदेलले चाहिँ, सुँगुर होइन, बँदेल हो चाहिँ, बँदेल। बँदेल हो नि, अब प्योर बँदेल, प्योर बँदेल हो नि। दाजु, चेस दाजु ल। नमस्ते। अब चाहिँ म किचनतिर जाँदैछु। ल है, सबैजनालाई ह्याप्पी साकेला, साकेला है। काम गाह्रो छ, गाह्रो काम चाहिँ यहाँ पर्नु भएको छ। सबैजनाले एकदमै टिम गाह्रो गर्नुभएको छ। किन्नै सजिलो हो? भन्दै नभन्नु न। त्यसो हो, हो।
भाँडै नै है। मामाले पछि बोलाइ सोधेर ल्याएको मात्रै। हामी हेर्दाखेरि त भाँडा यसको आधाको आधा मात्रै थियो।
भाँडा चेन्ज गरेर।
यस्तो यस्तो भाँडा थियो बिहान त, के बनाउने यसमा?
ल, यहाँ चाहिँ खानेकुरा धमाधम बनिरहेको छ। सन्तोषजी। पुरै छ नि यार, तपाईँ आज त पुरै चिकनलाई त पुरै अनि सुकाएर नि भयो नि त। ल, ह्याप्पी साकेला।
चिकन पाक्नै गाह्रो हो।
होइन, यो अलिक ठुल्ठुलो भएछ नि त फेरि चिकनै चाहिँ। कुन चाहिँ खतरा भयो?
हाम्रो कोअर्डिनेटर श्री आदर्श राईज्यूलाई पनि आएर यहाँ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले कोअर्डिनेटरज्यूलाई चाहिँ बिहानदेखि यो कार्यक्रम सफल पार्नको लागि बिहानदेखि खटेको देखेको छु। मैले देखेको त बिहानदेखि हो, तर कोअर्डिनेटरज्यू हिजो अस्तिदेखि नै एकदमै कार्यक्रम सफल पार्नको लागि हिजो अस्तिदेखि। स्पेसल। असाध्यै राम्रो देखिएको छ, हेर्नुहोस् त हाम्रो यो साकेला उँभौली 2026को।
देखाउँछ भनेदेखि त्यो चाहिँ यो ट्रान्जिसनको फेरमा यो चाहिँ अब एग्रिकल्चर सुरु हुने बेलादेखि भएको हो, कृषि युगको सुरुवातको समयमा हो भन्ने कुरा दर्शाएको छ। त्यसो भएदेखि सुरुवात कहिले भयो त भनेपछि हामीले अहिले पनि हेऱ्यो भने यो 12,000 वर्ष अगाडि सुरु भएको हो कृषि युग, अन्दाजी 12,000 वर्ष अगाडि भनेपछि हामीले त्यति बेला अगाडिदेखिको कुरा गर्दैछौँ। यो हाम्रो रिसर्चरले भनिरहेको छ है, अहिले हाम्रो किराँतहरूको रिसर्चरले बताइरहेको कुरा हो। त्यसले गर्दाखेरि अब हाम्रो रक्षाकुलेले ढुकुरलाई मारेर, त्यति बेला एग्रिकल्चर मैले भनिहालेँ, एग्रिकल्चर यो चाहिँ सिकारी युग र एग्रिकल्चरको ट्रान्जिसन भएकोले गर्दा ढुकुर मार्यो, खायो, उसको त्यो गाँडमा घाँटीमा रहेको उमा त्यो ढुकुरले चाहिँ विभिन्न अब यो कोदोहरू भयो, अनाजहरू, विभिन्न प्रकारका उहरू प्रकृतिमा पाइने चिजहरू त्यो हुन्थ्यो। त्यो खाएर मृगाएपछि त्यो उम्रियो। पछि उम्रिएपछि रक्षाकुलेले के सोच्यो भने यो यसले खानुहुन्छ भनेदेखि यो हामीले पनि खानु हुन्छ भन्ने कुरा अनि उसले चाहिँ जन्मायो। त्यसरी चाहिँ उसले त्यो हाम्रो कृषिको सुरुवात गर्यो। यसरी खाने क्रमहरू अनाजहरू उब्जाएर खानेकुरा सुरु गर्यो र त्यसरी खाँदै गर्दाखेरि उसले के भयो भने सायद हुनसक्छ अहिलेको साइन्टिफिक रिसर्च कतै बढी खाएर पो हो कि, उनले खाँदाखेरि के भने उसको पेट दुख्यो। उसले पेट दुखेपछि के सम्झ्यो भने ओहो ल मैले खाएँ, मैले पितृहरूलाई सम्झेन, पुर्खा पितृलाई चाहिँ यो नयाँ फसलहरू मैले नचढाएर खाएर चाहिँ यस्तो भएको हो, पक्का हो भनेर अनि उसले चाहिँ पितृ पुर्खाहरूलाई चाहिँ पहिला फसल नयाँ फसलहरूलाई चाहिँ चढाएर गर्न थालेपछि अनि त्यसपछि चाहिँ अब उसले खायो, उसको पेट पनि दुखेन। त्यसपछि सबै ठिक भइसकेपछि यसरी चाहिँ अब सुरु भयो त्यो, त्यसरी चाहिँ अब खाने क्रम सुरु भयो र पितृहरूलाई चढाउने सुरु भयो। र पितृ उधौली अघि हाम्रो आदर्श बाबुले भन्यो, दुईचोटि मनाइन्छ भन्यो, त्यो भन्नुभएको छ। र उधौली यो चाहिँ उभौली हो। उधौलीको टाइममा हामीले यो सबै चिजहरू पाक्छ र त्यो चढाएर खाने भनेको त्यो हो।
विशेष गरी आजको यो सिरुबाउनी भन्छ हाम्रो किराँत संस्कार संस्कृति अनुसार यसलाई चाहिँ सिरुबाउनीको भूमिका निर्वाह गरिदिनको लागि हाम्रो संस्थापक अध्यक्ष हरि राईज्यू र हाम्रो केपकोट नेपाली समाजका आजीवन सदस्य दीर्घ राईज्यूलाई अगाडि बोलाउन चाहेँ। एकचोटि प्लिज अगाडि आएर यहाँले संस्थालाई एउटा सिरुबाउनी, यो कार्यक्रम मात्र नभएर हामी हरेक कार्यक्रम गर्छौँ, तर हाम्रो यो टिपिकल किराँत संस्कार संस्कृतिमा चाहिँ सिरुबाउनी भन्छ यसलाई चाहिँ। हाम्रो संस्था हामीभन्दा माथि छ जहिले पनि, यो संस्था भइसकेपछि मात्रै हामी हो भन्ने हिसाबले हामीले आज उहाँहरूको लागि एउटा सिरुबाउनी लिएको छौँ। हाम्रो अध्यक्षज्यूको अगाडि तपाईँहरूले चाहिँ एउटा सिरुबाउनी सम्पूर्ण सदस्य साथीभाइहरूलाई, किचन डिपार्टमेन्ट हेर्नु साथीभाइहरू हुन्छ, दुनियाँ हाम्रो चाहिँ अब फेरि अलिकति फरक कार्य योजनाहरू छ, त्यसमा सबैले उत्तिकै भूमिका खेल्नु भएको छ, यसमा कोही पनि कोहीभन्दा कम हुनुहुन्न। यो बरकरार जहिले पनि यस्तै रहिरहोस् भन्ने हिसाबले हामी एउटा ड्यु रेस्पेक्ट तपाईँहरूलाई हाम्रो यो संस्थागत रूपमा चाहिँ हामीलाई संस्थाले नै यतिसम्म हामी गर्न, संस्था नभइदिए मैले अघि भने हामी यो गर्नै सक्दैनौँ। यसको लागि तपाईँहरूको सिरुबाउनी भन्छ यसलाई। यो चाहिँ कस्तो भने संस्थालाई कहिले पनि दुख पीडा नपरोस्, संस्था कहिले पनि संस्थामा आँच आउने कामहरू कहिले पनि नहोस्, जहिले पनि एक ढिक्का भएर अगाडि बढोस् भन्ने हिसाबले।
हाम्रो संयोजकजीले भन्नुभयो, उहाँले thank you भन्नुभएको छ। साथसाथै बिहानदेखि मात्र नभएर यो 2-3 दिन अगाडिबाट, एक हप्ता अगाडिबाट खटिराख्नु भएको छ सबैजना आफ्नो ठाउँबाट। मैले अघि नै भनेँ, मैले नाम लिइनँ, किनभने हामीले अलिक यो औँलामा अट्दैनौँ कि, हाम्रो संस्था यस्तो छ नि त। फेरि नाम लिनु सम्पूर्ण तपाईँहरूलाई है, तपाईँहरू ड्यु रेस्पेक्ट, यो आज शिर उभौनी गरिएको छ किराँत संस्कार संस्कृति अनुसार, यसलाई प्लिज एक्सेप्ट बाई हार्ट है। Thank you. ल, हाम्रो दीर्घ राईज्यू र संस्थापक अध्यक्ष हरि राईज्यूले चाहिँ यो संस्थाको शिर उभौनी है, यो चाहिँ यसलाई अन्यथा नसोच्नु होला। ल, ताली पात, सबैले ताली दिएर चाहिँ यसलाई चाहिँ यसो गर्नु न। यो फ्रीको ताली हो, बजाउनुहोस्, के फरक पर्छ भने, अलिकति एक्सर्साइज हुन्छ यसले पनि। ल, धन्यवाद। अब यस पछाडि हाम्रो कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेको छ, त्यसपछि नाच चाहिँ अलिकति हामीले अलिकति चाँडै गर्ने।
आजभन्दा एक हप्ता अगाडिदेखि केपकोट नेपाली समाजले राईको मात्र मौलिक चाड नभई एउटा नेपाली राष्ट्रिय पहिचान भन्नको निम्ति यहाँहरू बिहानदेखि र आजभन्दा एक हप्तादेखि एकदमै तन मन दिएर खटिरहनु भएको छ। त्यसलाई म यहाँहरूलाई मेरो राई प्रकट गर्दछु। साथसाथमा हाम्रा अतिथिगणहरू पनि यस कार्यक्रमलाई केपकोट नेपाली समाजलाई टाढा टाढाबाट आएर 2-3 घन्टाको बाटो यात्रा गर्दै साथमा हाम्रो अरू पनि रहेको छ। यसमा मैले
सबैजनालाई हामीले यस मौकाको भरपुर फाइदा उठायौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।